पानी तिर्खा लागेको छ कि पानी तिर्खा लागेको छ। Hello guys, everyone back to my YouTube channel. सम्पूर्ण नमस्ते, जय मसीह। तपाईँ सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज म कहाँ छु हेर्न सक्नुहुन्छ, जङ्गलमा छु। जङ्गलमा आज के छ कस्तो छ होइन, आजको भलक हजुरलाई देखाउने छु, एक झलक है, हेर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला है। आज म छुट्टै पारामा छु, किनभने होइन मैले आज चाहिँ शिरमा रुमाल बाँधेको छु। कस्तो देखेको छ सो आज तपाईँले कमेन्टमा भन्नुहोला है त। विशेष गरिकन हेर्न सक्नुहुन्छ हिजोको दिनहरूमा जे जति भयो, जहाँ गएँ जे गरेँ जस्तो गरेँ, आजको यो भलकमा चाहिँ आज हजुरहरूको पालो। अनि आजको दिनहरूमा चाहिँ हजुर के कस्तो हुनुहुन्छ त? साँच्चै नै म भन्नुपर्दाखेरि आजको यो भलक ल्याउनु भनेको आज प्रत्येक दिनको सुरुचिको प्रत्येक दिनको ठाउँ यात्रा नै आफू उपस्थित हुनु रहेछ है। अनि यो भलक ल्याउँदै गर्दाखेरि चाहिँ आज तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ? सो गाइज आज हेर्नुहोस् म यिनीहरूको ब्याकग्राउन्ड अनि पछाडिपट्टि अनि अगाडिपट्टिको त देखाउने छु, हेर्न सक्नुहुन्छ होइन। यस्तो बाटोहरू छ यतातिर होइन। अनि म चाहिँ यही बाटोबाट जाँदै जाँदैछु। यो बाटो चाहिँ कहाँ जान्छ त, म त्यहाँ जानेछु। अनि धेरै धेरै दिन धेरै वर्ष भइसकेको थियो यो ठाउँमा आएको थिएन। हेर्नुहोस् त गाइस, यतातिरको रुखहरू पनि यति धेरै छ होइन, यस्तो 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 भइरहेको छ। अनि यो अहिले चाहिँ फलेको रहेनछ यो। अनि म चाहिँ आज यता सर्र यता भ्रमण घुम्न आएको जस्तै गरेर आज यो ठाउँमा आएको छु गाइस होइन। हेर्नुहोस् त, यो एकान्त जङ्गलमा आएको छु आज म। अनि हेर्नुहोस् त, वाउ, क्या राम्रो क्या राम्रो राम्रो ठाउँ छ है यतातिर त। हेर्नुहोस् त गाइस, अनि यतातिर भएको यो रुखहरू हेर्नुहोस् त, आम्मा क्या बबाल भएको छ है। अनि म चाहिँ आज यस्तो नयाँ गेटअपमा टक्क अनि शिरमा रुमाल बाँधेको कस्तो मानिएको छ साथीहरू होइन, कस्तो हुन्छ अनि तपाईँहरूलाई चाहिँ म देखाउने छु होइन, हेर्नुहोस् है। अनि पहिला चाहिँ हामी यता न ज्याम्ना फरेट खान यानि कि कुथुर्के साग टिप्न हामी आउँथ्यौँ धेरै। पहिला यतातिर हामी धेरै आउँथ्यौँ, अब अहिले भन्ने चाहिँ त्यति खासै त्यस्तो रहेनछ। अब यहाँबाट चाहिँ फतलकै उतातिर जानेछु होइन, के कस्तो छ। अनि जङ्गल पनि पुरा एकदम एकान्तको जस्तो छ कि होइन, बाप्रे खतरा जङ्गल भइरहेको रहेछ होइन। यताबाट चाहिँ यसरी जाँदैछु। अनि पछि फेरि आएर कता हरायो भन्ने हो कि यार, म त अचम्म लागिरहेको छ कि। हेर्नुहोस् त यस्तो छ, यसरी आइरहेको छु। अनि हेर्नुहोस् त गाइस, अब यताबाट उतातिरको साइडमा जान्छु म, उतातिर साइडमा रुखहरू पनि यस्तो यस्तो छ कि, यतातिर जान्छु। के कस्तो हुन्छ सल्लाह सुझाव हजुरहरूले आजको मेरो जङ्गलको यात्रा अनि भलक अनि हजुरहरूलाई लाग्छ कस्तो झलक होइन, हेर्न नबिर्सनु होला है। मेरो गाउँको जङ्गल पनि होइन के, देखाइदिन्थेँ मेरो गाउँको जङ्गल पनि भइदिएको भइदिएको त, तर होइन साथीहरू होइन, यो चाहिँ डिफ्रेन्ट ठाउँमा आएको छु। हेर्नुहोस् त कस्तो छ यतातिरको भ्यू, यतातिरको ठाउँ। हेर्नुहोस् है, कहाँ जाँदैछु त म आज? जहाँ मनले चाह्यो, जहाँ मनले चाह्यो, इच्छा चाह्यो त्यहाँ पुग्न सकिँदैन। तर पनि म आज घरमै छु। केही समय, केही क्षणको लागि, केही दिनहरूको लागि, केही महिनाहरूको लागि मात्र होइन, केही वर्षको लागि हामीले राखिरहने भिडियोहरू भलगहरू हुन्। अनि किनभने आज जे छ जस्तो छ सजिएको हाम्रो जीवनमा रहेको हामीले के कस्तो गर्नुपर्छ सबै कुराहरू तपाईँको माझमा यसरी देखाउने छु। आज म सुन्दर ठाउँमा आएको छु, त्यो भित्रभित्र ठाउँहरूबाट आएर है। हेर्नुहोस् त यस्तो ठाउँहरू देखिरहेको भएको छ गाइस आज होइन। गर्दै गर्दाखेरि यो ठाउँहरूमा यसरी हेर्नुहोस् त, यो ठाउँमा यस्तो छ। अनि म चाहिँ यस्तो आज यतातिरको एकान्त ठाउँमा आएको छु। अनि यसरी आउँदै गर्दाखेरि मलाई कथा चाहिँ यस्तो छ कि यहाँनिर नि, यो कथा चाहिँ कसैलाई पनि नभन्नु होला। हामी सानो हुँदाखेरि बुवा आमाले भन्दाखेरि छोरा जङ्गलतिर नजानु है, कसैले सुन्ने हो कि यार। अनि जङ्गलतिर नजानु, बाघ भालुले आउँछ खान्छ भन्नुहुन्थ्यो नि। तर त्यो कुरो आमा बाउको कुरो एकदम डरलाग्दो थियो। जब किनकि साथीहरूसँग गएर घुमेर हैन, यो ठाउँमा चाहिँ के के पाइन्छ त हैन, कुसुम फलेका चिजहरू अनि बेलहरू, यो वैशाख जेठतिर पाक्ने बेलहरू हुने के, अनि एकदम रहर लाग्ने के हैन। अनि कहिले कसो हैन साथीहरूसँग गइन्थ्यो हैन, गुलेलीले लगेर अनि टक्क सिकारी खेल्न गइन्थ्यो क्या। अनि त्यो समयमा सिकारी खेल्न गइन्थ्यो क्या त्यो समयमा। अनि कस्तो हुन्थ्यो भने मलाई एकदम रहर लाग्थ्यो। अहिले तपाईहरुसँग म यो भिडियो बनाउँदै गर्छु नि, एकदम रहर लागिरहेको छ क्या। एक्लै छु तर रहर लागिरहेको छ क्या, न डर लागेको छ न केही लागेको छ। किनभने यो एउटा मैले गर्न खोजेको चाहिँ एउटा काम हो। किनभने म घर 8-9 घन्टा बस्छु भने तपाईँको माझमा 2 घन्टाको भिडियो पनि ल्याउँदिनँ क्या। कति ज्यादैमा भए 15-16 मिनटको भिडियो ल्याउँछु, अनि कति भए 2-3 मिनटको भिडियो। यो हामीहरूको काम हो क्या। हामीले कुन तरिकाले काम गरिरहेको छौँ, कुन आधारमा, कुन अवस्थामा, कुन परिस्थितिमा, कुन कुरामा लिएर आएको छु यो भलग मैले हैन, त्यो त मेरो उद्देश्यको लागि मात्र मलाई थाहा छ। अनि हजुरहरूलाई देखाउनको लागि, मनोरञ्जन दिनको लागि म आज कस्तो ठाउँहरूमा जानुपर्छ, के गर्नुपर्छ त। जब बाल्यकालमा म सानो थिएँ अनि साथीहरूसँग घुलमिल गर्दै हिँड्दै हैन, जसले जता जा जे गर जस्तो गर भन्ने ठाउँमा गइन्थ्यो हैन। यिनी यत्रा रुख त, यिनी रुख त केही पनि होइन के, जस्तो कि घिरे मौरे काट्नको लागि त्यो समयमा सानसानो उमेरमा हुँदाखेरि यो ठाउँमा हामी त धेरै खेलेको। अहिले यो खोला आएर मात्रै यस्तो भएको छ कि एकदम यता न पुरा जङ्गल अहिले पुरा फारलाइन भएको रहेछ। धेरै वर्षपछि आइयो यतातिर। भन्यो भने यता अगाडितिरको पनि यस्तो छ हैन, ए यस्तो छ, पुरै फारलाइन भइरहेको छ। अनि यो ठाउँमा चाहिँ हामी कहिले मैले पहिले पहिले आएको थियौँ, अनि हुँदा हुँदै अझ किमु खान पनि आएको थियौँ के, किमु खान आएको थियौँ। अनि त्यतिखेर समयमा किमु खान आउने होइन, अनि साँझै जाँदाखेरि के अनि साथीहरूसँग घुम्ने घुम्ने घुम्ने, म चाहिँ साथीहरूसँग घुमेको ठाउँ स्थानमा लिएर आएको छु तपाईँलाई आज होइन। म चाहिँ साथीहरूसँग घुमेर आउँदाखेरि यो ठाउँमा आएको थिएँ क्या। अनि धेरै धेरै आउँथेँ म यो ठाउँमा घुम्न, अनि साथीहरूसँग लिएर यतिर आउँथेँ क्या होइन। आज चाहिँ मलाई यही याद आयो कि आज मैले तपाईँहरूसँग म यो ठाउँमा चाहिँ आएको छु कि होइन। परमेश्वरले मलाई यो ठाउँमा, यो स्थानमा, यो सुरक्षित ठाउँमा राख्नुभएको छ क्या। अब म चाहिँ यहाँबाट कसरी फर्किने होला त घरतिर, सो मैले सोचेको छैन, बाटो आफै लागेको छ है त। अनि अब यहाँ चाहिँ यस्तो राम्रो खुल्ला तरिकाको बाटोहरू पनि छ होइन। यतातिर म आइरहेको छु होइन। अनि आउँदै गर्दाखेरि मैले चाहिँ यो कपालमा आज मैले रुमाल बाँधेको छु। सो आज कस्तो लागिरहेको छ होइन, मलाई नि आज अप्ठ्यारो अप्ठ्यारो कस्तो कस्तो भइरहेको छ, किनभने होइन आजको यो सुन्दर समय, सुन्दर भलक लिएर आएको छु गाइस होइन। हेर्नुहोस् यतातिरको ठाउँ यस्तो छ कि यस्तो राम्रो छ कि होइन गाइस, हेर्नुहोस् त, हेर्नु त, आहा कस्तो सुन्दर ठाउँ छ है। अनि एक्लै एक्लै आउँछु। अनि मैले चाहिँ बत्तिस लिएको ठाउँ पर हो, अहिले धेरै फरक भएछ। अनि बत्तिस लिएको ठाउँ पर हो, अहिले चाहिँ धेरै फरक, धेरै परिवर्तन, धेरै। आज मलाई चाहिँ यस्तो समस्या आयो कि होइन, जहाँ धेरै फोन तातियो भने भिडियो बनाउन, फोटो खिच्न सबैबाट एलाउड रहेनछ मेरो फोनमा चाहिँ है। मैले चाहिँ यस्तो वैशाखको यस्तो गर्मी ठाउँमा आएर मैले भिडियो बनाएँ, तर यो चाहिँ चिसो, मैले चाहिँ यो फोन चिसो बनाएको हो होइन। अनि अहिले चाहिँ एकदम तातो भएर भिडियो नै फोटो नै खिच्ने यसमा एलाउड रहेछ, अरू फोनमा चाहिँ हुन्छ, यसमा चाहिँ एलाउड रहन्छ क्या। अनि यस्तो ठाउँमा अनि गर्मी ठाउँमा आएको छु गाइज, हेर्नुहोस् त आज कस्तो लास्टै लास्टै गर्मी गरेको छ होइन। आज म यहाँबाट जब घरतिरको यात्रामा फर्किन्छु गाइज होइन, के कस्तो हुन्छ अगाडिको कुराहरू हेर्दै गर्नु होला। जहाँसम्म यो भिडियो चलिरहन्छ तबसम्म हजुरहरूले हेर्दै गर्नु होला है। ल म चाहिँ अब कपाल खोलिदिन्छु यार, लास्टै गर्मी भयो, जे होला होला। गाइज कस्तो देखिएको छ भयो क्या, बन्द भयो क्या क्यामेरा। अनि पुरा यसलाई चिसो गराएँ अनि बल्ल केही भयो क्या होइन गाइज। अनि रे आजको सुन्दर भलक चाहिँ हेर्न सक्नुहुन्छ गाइज होइन। यस्तो ठाउँमा छु कि म त यो बिग्रिन्छ झ्याउ लाग्छ क्या। आयो हेर्नुहोस् गाइस, म चाहिँ अब आफ्नो घरतिर फर्किँदैछु। मैले चाहिँ के कुरा भन्दै थिएँ भने अघि न साथीहरूसँग आयो आउने घुम्ने खेल्ने ठाउँ मेरो बचपनको ठाउँ हो यो। चरीले त छोडेर गएको। अघि न ऊ त्यो बाटो आएको थियो भने म अब यो बाटो जान्छु, यो बाटो ट्याक्क जान्छु म अब यो बाटो जान्छु। अगाडि अघि नै चाहिँ बाख्रा चराउन आउनुभएको थियो है। अहिले चाहिँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन, कुन अवस्थामा हुनुहुन्छ तर थाहा छैन। म चाहिँ जान्छु, हेर्दै गर्नु होला है। सपोर्ट गरेको छैन कि भनेको थिएँ, सपोर्ट गरेको रहेछ कि जे होस् होइन। लास्टै गर्मी कि होइन। अनि मैले चाहिँ कपाल खोलिदिएको अवस्थामा। हेर्नुहोस् गाइस, यो ठाउँमा त धेरै पटक आइयो पहिला त बचपनमा, अहिले भने चाहिँ यहीचोटि मात्रै हो, अब अर्कोचोटि आउँदिनँ गाइस। किनभने होइन त्यस्तो लाग्छ क्या, अहिलेको समय र पहिलाको समय धेरै अन्तर छ। पहिला एक्लो हुन्थेँ, अहिले एक्लो छैन, परिवारसँगको सम्बन्धमा छु। अनि त्यो भएको कारणले गर्दाखेरि साथीहरू होइन त्यति खासै आउनु पाइरहेको छैन। म कहाँ जान्छु, के गर्छु, कस्तो कुराहरू लिएर आउँछु तपाईँले हेर्नुभएको छ होइन। अनि म त्यति खासै कमेडी खालको भिडियो पनि ल्याउन आउँदैन। अनि जान्छु, डुकुरेर जान्छु यार, मलाई पानी तिर्खा लागेको छ कि, पानी तिर्खा लागेको छ, एकदम पानी तिर्खा लागेको छ मलाई, एकदम पानी तिर्खा लागेको। हेत्तेरिका, के हो यार, कहिले नहिँडेको बाटो पनि हिँड्दाखेरि त छोटो बाटो लाग्छ त मलाई त, के भएको यस्तो केही छैन। आज के छ भने त्यो बाटो दुगर्दै दुगर्दै आइयो होइन, नजिकै लाग्छ। ऊ हेर्नुहोस् त त्यो ठाउँ त्यस्तो छ, यतापट्टि यस्तो छ। अनि चाहिँ आज यहाँ म सधैँ पानी ल्याउने ठाउँमा आइपुगेँ। ए हेर्न सक्नुहुन्छ यी रुखहरू, बोट बिरुवाहरू गाइस, हेर्नुहोस् यहाँसम्म भयो। Thank you so much guys, यो भ्लगलाई यहीँसम्म राख्नेछु। छोटो भयो भनेर नभन्नु होला, किनभने हजुरको कमेन्टले म एकदमै आभारी खुसी छु गाइस होइन। के गर्नु,